अब चित्त उत्पाद भन्ने त्यो चाहिँ आउँछ। चित्त उत्पाद विधि त्यसरी लिने दिने भावना गरेर मैत्री करुणा मजबुत भइसकेपछि अनि चार अप्रमेय, त्यसमा पहिला आलम्बन अप्रमेय, सर्व प्राणीलाई लक्षित हुने भनेर सर्व प्राणीलाई हेरेर। दोस्रो काल अप्रमेय, जबसम्म आकाश रहन्छ तबसम्मको लागि उत्पन्न गराउने। तेस्रो लाभ अप्रमेय अथवा पर्पस भनौँ, प्रयोजन, सर्व प्राणी सुखयुक्त गराई सबै दुःखबाट पार भई बुद्धत्व पदमा स्थापित गर्नको निमित्त। अनि चौथो फल अप्रमेय, मैले फल गुण अप्रमेय अनुत्तर सम्यक सम्बुद्ध पद प्राप्ति होस् भन्ने दुई इच्छा युक्त लक्षण सम्पन्न चित्त उत्पाद उत्पन्न गराउँछु भन्ने। अब यहाँ चाहिँ सेमके बोधिचित्त भन्ने चाहिँ कस्तोले बुझ्नुपर्छ भन्दाखेरि दुई इच्छा युक्त भएको एउटालाई अनि सेमके अथवा चित्त उत्पाद भनेर यसरी बोधिचित्त भन्ने चित्त उत्पाद भन्ने त्यो चाहिँ बुझ्नुपर्छ। अब त्यसमा दुई इच्छा चाहिँ के हो त भन्दाखेरि पहिलो इच्छा चाहिँ सर्व प्राणीहरू सर्व सुखले युक्त होस्, सर्व दुःख अनिबाट टाढा भएर अनि सर्वज्ञाता बुद्ध भूमिमा अनि पुर्याउन सकोस् भनेर चाहिँ त्यो चाहिँ एउटा इच्छा हो। त्यो चाहिँ के हो त? सर्व प्राणीहरू सर्व सुखले युक्त होस्, सबै सुख होस्, उहाँहरूलाई दुःख कतै पनि नहोस्, त्यसैले अनि बुद्ध भूमिमा पुर्याउँछु भन्दाखेरि त्यो चाहिँ के हो त? अरूको लागि जुन इच्छा जुन छ त्यो हो। त्यसैले परार्थ भन्छ त्यसलाई, परार्थ इच्छा है। अब त्यसपछि दोस्रो चाहिँ के हो त? स्व इच्छा भन्ने हो। स्व इच्छा भन्दाखेरि त्यसको लागि चाहिँ म स्वयं बुद्धत्व प्राप्त गर्ने अनि इच्छा छ अथवा बुद्धत्व प्राप्त गर्छु भन्ने त्यो चाहिँ आफू स्वयं बुद्धत्व भूमि प्राप्त गर्ने भन्ने त्यो चाहिँ के हो त? आफ्नो स्व अर्थ भयो। त्यस्तो अर्थ अनि पूर्ण गर्नको लागि मेरो इच्छा छ भन्ने त्यो गर्दाखेरि दुई इच्छा भनेर परार्थको एउटा इच्छा अनि स्व इच्छा भनेर त्यो दुई इच्छा युक्तको एउटा अनि मनलाई अनि चित्त, बोधिचित्त अथवा त्यस्तो मन उत्पन्न गर्यो भनेदेखि चित्त उत्पाद भनेर यसरी बुझ्नुपर्छ। अब यहाँ चाहिँ मैले अहिले जनताहरूलाई धर्म प्रवचन यसरी गरिरहेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने एउटा हुन्छ। अब अझै म फेरि एकचोटि भन्छु, त्यसमा चाहिँ मैले दोषद्वारा भन्छु तपाईँहरूलाई गल्ती के भएछ भने त्यसको विषयमा। जस्तै कि हामीले भन्छौँ कि चित्त उत्पाद अथवा बोधिचित्तको अभ्यास गर्छ कि भन्दाखेरि गर्छु। कसरी गर्छ भन्दाखेरि सर्व प्राणीहरू बुद्ध भूमि बुद्धत्व प्राप्त हुन सकोस् भनेर यसरी अनि सोच उत्पन्न गर्छु भनेदेखि त्यो मात्रले चाहिँ पुग्दैन। किन भन्दाखेरि त्यसमा चाहिँ दुई इच्छामध्ये एउटा मात्रै इच्छा भयो। सर्व प्राणीहरू बुद्ध भूमिमा पुर्याउँछु, बुद्ध भूमिमा पुग्न सकोस् भनेर त्यो मात्रै इच्छा पूर्ण भयो। त्यसको लागि आफू स्वयं बुद्धत्व प्राप्त गर्छु भन्ने त्यो सोच छैन नि त। त्यसले गर्दाखेरि त्यो के हो त? अपूरक भयो, अपुग भयो त्यो चाहिँ। अब फेरि कसैले बोधिचित्तको अभ्यास गर्छ, गर्छु, कसरी गर्छ भने म स्वयं बुद्धत्व प्राप्त हुन सकोस् भनेर त्यो मात्रै गर्छु भन्दाखेरि फेरि त्यसमा चाहिँ दोस्रो इच्छा आयो, पहिलो इच्छा चाहिँ छैन फेरि त्यसमा। त्यसले गर्दा त्यो पनि अपुरा भयो, अपुग भयो। त्यसले गर्दाखेरि अब चित्त उत्पाद भन्ने त्यो चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि अन्य सर्व प्राणीहरू बुद्ध भूमिमा पुर्याउँछु, त्यो बुद्ध भूमिमा पुर्याउनको लागि चाहिँ म स्वयं बुद्धत्व प्राप्त गर्छु भनेपछि त्यसमा दुवै इच्छा हुन्छ। अरू सर्व प्राणीहरू पनि बुद्ध भूमिमा पुर्याउँछु भन्ने सोच भयो, त्यसको लागि म स्वयं बुद्धत्व प्राप्त गर्छु भन्ने आफू स्वयं बुद्ध हुने इच्छा पनि भयो नि त। त्यसले गर्दाखेरि त्यो दुई इच्छा युक्तद्वारा अनि सोच उत्पन्न गर्यो भनेदेखि बल्ल के भयो भन्दाखेरि दुम्बा निते भनेर दुई इच्छा युक्त अनि बोधिचित्त उत्पादन भनेर त्यो भएको हो। अब यहाँ चाहिँ खासमा यो भित्र मैत्री र करुणा भनेर माया दया, महामाया र महादया भन्ने त्यो दुवै आउनुपर्छ, तर अघिको त्यसमा चाहिँ शब्दभित्र निस्किँदैन। अब शब्दसहित गरेर यदि त्यसो गर्ने हो भनेदेखि यहाँ चाहिँ आकाश समानका अनि सर्व प्राणीहरू
देवाता देवाता
सर्व सुखले युक्त होस् भन्दाखेरि त्यसलाई महामैत्री, महामैत्री भन्ने त्यो।
युक्त हुने दङ
अब त्यसै गरेर सर्व आकाश समानका सर्व प्राणीहरू सर्व दुःखबाट टाढा होस् भन्दाखेरि त्यो चाहिँ महा अनि करुणा आयो। त्यसो कारणले सर्व दुःखबाट टाढा भएर अनि बुद्ध भूमिमा पुर्याउनको लागि पुर्याउँछु, त्यसको लागि चाहिँ म स्वयं बुद्धत्व प्राप्त गर्छु भनेपछि अनि ठिकै हुन्छ।
पुऱ्याउँछु, पुऱ्याउन लागि,
त्यसो कारणले आकाश समानका सर्व प्राणीहरू सर्व सुखले अनि युक्त हुने र सर्व दुःखबाट टाढा भएर अनि बुद्ध भूमिमा पुर्याउनको लागि म स्वयं बुद्धत्व प्राप्त गर्छु भनेपछि अनि त्यसमा चाहिँ माया दया भन्ने त्यो दुवै आउँछ।
आया।
त्यसैले अबदेखि तपाईँहरूले चाहिँ के मनमा राख्नुपर्छ भन्दाखेरि अनि बोधिचित्त अनि ध्यान साधना गर्ने भन्दाखेरि त्यो दुई इच्छा युक्तद्वारा चाहिँ अनि त्यसको अभ्यास गर्नुपर्छ भनेर त्यो चाहिँ मनमा राख्नुपर्छ। त्यो छोटकरीमा भयो। अब त्यसले अझै अलिकति बृहत रूपमा गयो भनेदेखि जुन अघि चार प्रकारको अप्रमेय भने त्यो चार प्रकारको अप्रमेयद्वारा चाहिँ अनि बोधिचित्तको अभ्यास गर्ने हो भनेदेखि त्यो चाहिँ अलिकति बृहत रूपले हुन्छ र यो अघि पुस्तकभित्र निस्केको थियो, त्यही हो।
आया।
अब यहाँ आफ्नो शरीर चाहिँ ध्यान साधना लायक अनि सहज रूपले चाहिँ बस्नु, त्यसै गरेर अनि शरीर हलाउने त्यसो चाहिँ गर्नु हुँदैन। अनि वचन चाहिँ लाटो जस्तो गरेर वचनविहीन भएर बस्ने, अनि मन चाहिँ मनद्वारा चाहिँ स्वपार साटोपाटोद्वारा अनि बोधिचित्तको अभ्यास गर्छु, अध्ययन अथवा भावना गर्छु भनेर त्यो अनि अर्को अनि विषयतिर चाहिँ पठाउँदैन भनेर मनमा त्यो चाहिँ सोच्नुपर्छ। आफ्नो अगाडि जुन अघि बुद्ध शाक्यमुनि हामीले भावना गरेको छ, उहाँले चाहिँ आफूलाई आफूभन्दा अरूले महत्त्व दिने अनि बोधिचित्तको अभ्यास गर्नु भनेर यसरी भन्नुभयो भन्ने विचार गर्ने। अब त्यसमा चाहिँ पहिला त्यसमा चाहिँ पाँचवटा शीर्षक आउँछ, त्यसद्वारा चाहिँ गर्छु भनेर परात्मा समता अनि स्वार्थीपनको दोष चिन्तन, परार्थ भावको गुण चिन्तन, वास्तविक परात्मा साट्ने विधि, लिने दिने अभ्यास मार्फत गरिने चित्त उत्पाद भनेर त्यो पाँच शीर्षकद्वारा चाहिँ विषयद्वारा ध्यान गर्छु भन्ने विचार गर्ने। सकेसम्म हामीले चाहिँ एक एक अनि विषयमा आउँदाखेरि केही न केही स्रोत बुद्धको वचनहरू केही याद गरेर चाहिँ यसरी गर्न सक्यो भने राम्रो हुन्छ। यदि सकेन भने अर्थ के हो त्यसमा अनि ध्यान साधना गरे हुन्छ। तर आज चाहिँ शुभ मङ्गलको लागि चाहिँ म स्रोतहरू भन्दै जान्छु। त्यस अलिअलि
लुङ दि त माटाना टिग्रे तत् ताते।
अब यहाँ चाहिँ आफू आफ्नो अगाडि जुन सर्वप्राणी जुन विचार गरेको छ त्यहाँ उहाँहरूप्रति कसरी के सोच्नुपर्छ भन्दाखेरि सर्व प्राणीहरू म जस्तै गरेर सुख चाहेको दुःख नचाहेको एक समान हो। त्यसले गर्दाखेरि मैले सर्व प्राणीहरूलाई पक्षपात रहित, नजिक र टाढाको सोच रहित उहाँहरू सबैलाई एक समान रूपले फाइदा पुर्याउने त्यस्तो गर्छु भनेर त्यो सोच एउटा।
आया कमचिकोमा।
एक मिनट। स्वार्थीपनको दोष अथवा सोच्नेको दोष भनेर चाहिँ आफूभन्दा अरू महत्त्वपूर्ण मान्ने त्यसको दोषमा चाहिँ अनि बोधिचार्य अवतारमा कसरी भन्नुभएछ त्यो अनुसार गर्नुपर्छ। र त्यसमा चाहिँ अनि जुन अहिले हामी सर्वसाधारण प्राणीहरू पृथकजन भन्छ, जुन हामी आत्म के अरे स्वस्नेहको अनि वशमा परेर त्यस्तो मनको वशमा परेको कारणले गर्दाखेरि अनि हामीलाई रिस राग मोह त्यस्तो उत्पन्न हुने, रिस राग मोहद्वारा चाहिँ कुकर्महरू गर्ने, त्यसद्वारा यस जन्ममा पनि अपार दुःखहरू भोग्नुपर्ने अवस्था, अर्को जन्ममा पनि अपार दुःख भोग्नुपर्ने अवस्था र संसारमै अनि जन्मेर जन्म जन्मान्तरमा चाहिँ दुःख भोगिरहनु पर्ने त्यस्तो एकदमै अवस्था हुन्छ। त्यसको कारणले त्यो सबै के को कारणले हुन्छ भन्दाखेरि मूल अनि एउटा कारण भनेको स्वस्नेहद्वारा आउँदो रहेछ भने त्यो एउटा स्वस्नेहको दोष एउटा विचार गर्ने र सँगसँगै त्यसको माथि थप जुन स्वस्नेहले चाहिँ के बाधा पुर्याउँछ भन्दाखेरि परस्नेह उत्पन्न हुनको लागि त्यसले चाहिँ ठुलो बाधा पुर्याउँछ। परस्नेहमा पनि हिजो चारवटा छ, जुन अरूलाई अनि हानि नपुर्याउने भन्ने एउटा सोच, अरूप्रति महा अनि मैत्रीको सोच, महाकरुणाको सोच, त्यसै गरेर बोधिचित्त भन्ने त्यो।
བྱམས པ ཆེན པོ། བྱང ཆུབ སེམས།
अब स्वस्नेह एकदमै ठुलो छ भनेदेखि त्यो स्वस्नेहको कारणले गर्दाखेरि त्यस्तो अनि विशाल अथवा अपार गुण फाइदा भएको त्यस्तो विचारहरू चाहिँ उत्पन्न हुनको लागि त्यसले पुरा रोकिदिन्छ, पुरा अनि बाधा पुर्याइदिन्छ। त्यसको कारणले त्यसको अनि कारण कार्यसहित अनि रोकिदिन्छ, कामसहित।
དེ ཡི བྱ བ དང བཅས པ། ཨོ།
त्यसको कारणले गर्दाखेरि यो स्वस्नेह भन्ने चाहिँ एकदमै नराम्रो रहेछ भनेर विचार गरेर त्यसले चाहिँ लखट्नु पर्ने रहेछ अथवा त्यसले चाहिँ त्याग्नु पर्ने रहेछ भनेर चाहिँ विचार गर्नुपर्छ।
དེ། ཨོ ཡ། ཡ སྐར མ གཅིག གོ མ།
अब त्यसपछि परस्नेह भन्ने त्यो हो। अब परस्नेहको गुणमा चाहिँ जुन हामीले उदाहरणमा लिन सक्छ बुद्ध, त्यसै गरी शाक्यमुनि गौतम बुद्ध लगायत त्रिकालका बुद्धहरू र त्यसै गरेर बोधि महाबोधिसत्वहरू, उहाँहरू चाहिँ परस्नेह अभ्यासद्वारा चाहिँ अनि सर्वप्रथम अनि बोधिचित्तको उत्पन्न गर्ने, त्यसपछि मध्यम कालमा चाहिँ त्रिअसङ्ख्य कल्पसम्म अनि बोधिचार्यको आचरणहरू गर्ने, अन्ततः अनि अभिसम्यक सम्बुद्ध अनि प्राप्त गरेर चाहिँ आकाश समानका प्राणीहरू अनि बुद्ध भूमिमा नपुर्याउन्जेलसम्म चाहिँ अनि उहाँहरूले यसरी प्रणिहितको कल्याण भनौँ कार्य गरिरहेको छ। त्योहरू सबै कसरी भयो त भन्दाखेरि यो अहिले परस्नेह भने त्यसद्वारा चाहिँ यसरी आएको। त्यसै गरेर जुन अघि चारवटा छ, अरूलाई के अरे नोक्सान नदिने भन्ने सोच, त्यो सोचद्वारा चाहिँ अरूलाई नोक्सान नदिने काम, अरूलाई फाइदा दिन्छु, अरूलाई सुख दिन्छु भनेर महामैत्रीको सोच, त्यो सोचद्वारा चाहिँ अरूलाई फाइदा दिने काम, त्यसै गरेर अरूलाई अरू प्राणीहरू सबै दुःखबाट टाढा होस् भनेर महाकरुणाको सोच, त्यो सोचद्वारा चाहिँ अरू प्राणीहरूको दुःख हटाउने काम, र त्यसै गरेर सर्व प्राणीहरू बुद्ध भूमिमा पुर्याउँछु भन्ने त्यस्तो बोधिचित्तको सोच, त्यो सोचद्वारा चाहिँ सर्व प्राणीहरू बुद्ध भूमिमा पुर्याउने काम गरिरहेको त्यो गुणहरू सबै कहाँबाट आयो त भन्दाखेरि परस्नेह भन्ने त्यसद्वारा चाहिँ उत्पन्न भएको। त्यसको कारणले त्यो परस्नेह भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भनेर त्यो म आफ्नै मनमा पनि त्यो उत्पन्न गर्छु भनेर त्यसको अभ्यास गर्छु, भावना गर्छु भनेर विचार गर्नुपर्छ।
ཨོ ཡ། སྐར མ གཅིག གོ མ།
त्यसपछि सोह्र पार साट्ने भन्ने त्यसको अभ्यासमा चाहिँ आफू स्वयं, त्यसै गरेर आफ्नो शरीर, त्यसै गरेर धन सम्पत्ति अनि त्रिकालमा आफूले सञ्चय गरेको जुन कुशलको कर्महरू छन् त्यो र त्यसको फल सहित गरेर सबै अनि अरू प्राणीलाई अनि दिन्छु अथवा दानमा दिन्छु भनेर, चढाउँछु भनेर त्यो सोच चाहिँ के हो त भन्दाखेरि सोपार साट्ने भन्ने त्यसको भावना विधि हो।
कमाचिकोमा।
त्यसमा चाहिँ पाँचौँ सोह्र पार साटो पाटोद्वारा चाहिँ अब लेनदेनको अभ्यास भन्ने त्यो आउँछ। लेनदेनको अभ्यासद्वारा अनि चित्त उत्पाद भन्ने त्यसमा पहिला लेनदेनको अभ्यास गर्नुपर्छ। लेनदेन र अनि चित्त उत्पाद भन्ने दुई। अब त्यसमा पहिला लेनदेनको अभ्यास गर्ने बेलामा जुन आर्य नागार्जुनले रत्नवलीमा जुन भूमि, जल, अग्नि, वायु, औषधि अनि जङ्गलको रुख जुन छवटा जुन छ त्यो छवटाले चाहिँ सदा अनि स्वस्नेह भनौँ, त्यो सोच बिना स्वस्नेहको सोचद्वारा चाहिँ सदा प्राणीहरूलाई फाइदा हुने अनि कार्य अथवा प्राणीहरूलाई फाइदाको लागि अनि प्रयोग गर्न सक्ने त्यस्तो एउटा क्षेत्र भएको छ। त्यो जसो गरेर म पनि सदा अथवा त्रिकालमा अथवा सदाको लागि प्राणीहरूले पनि मलाई यसरी प्रयोग गर्न सकोस्, मैले सोच्ने रहित अनि प्राणीहरूले पनि मेरो प्रयोग गर्न सकोस् भनेर यसरी एउटा विचार गर्नुपर्छ। र त्यो दोस्रोमा चाहिँ प्राणीहरू सबै मैले आफ्नो अनि प्राणभन्दा पनि प्राणीहरूलाई महत्त्व दिन्छु, उहाँहरूलाई ठुलो मान्छु भनेर त्यो सोच विचार तरिका त्यो एउटा हुनुपर्छ। त्यसको कारणले गर्दाखेरि अनि मैले सर्व प्राणीहरूको दुःख सबै म आफै लिन्छु भन्ने, दुःख र दुःखको हेतुसहित सबै म आफैले लिन्छु भनेर लिने अभ्यास चाहिँ गर्ने।
दुःख र दुःखको
त्यसपछि आफ्नो जुन त्रिकालमा आफूले गरेको कुशल र कुशलको फल जुन सुख हुन्छ, त्यसैले सुख र सुखको हेतु सबै अनि अरू प्राणीलाई दानमा दिन्छु भनेर दिने अभ्यास चाहिँ गर्ने। तर त्यो चाहिँ अनि यो के अरे ऊ होइन, श्वास प्रश्वासद्वारा होइन, मात्र विचारद्वारा चाहिँ गर्ने हो।
साम्लोताङ। 야, 다 당부 디 까마치고마.
श्वास प्रश्वासद्वारा चाहिँ अनि लेनदेनको अभ्यास चाहिँ गर्ने हो। अब त्यसमा पहिला लिने अभ्यास, लिने अभ्यासमा पनि तिन हुन्छ। फेरि अब पहिला चाहिँ सर्व प्राणीहरू दुःख भोगिरहेको विचार गर्ने, त्यसद्वारा चाहिँ महाकरुणा जगाउने आफ्नो मनमा। अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि सर्व प्राणीहरूको दुःख र दुःखको कारण अथवा दुःखको हेतुसहित आफूले लिन्छु भनेर सोच आउँदाखेरि लिने बेलामा चाहिँ उहाँहरूको दुःख र दुःखको हेतु त्रिक्लेशहरू सबै अथवा कालो अनि प्रकाश जस्तो या कालो धुवाँ जस्तो हो, त्यस्तोमा चाहिँ आफूले उहाँहरूबाट आएर चाहिँ स्वभाव चाहिँ त्यो के अरे उहाँहरूको दुःख र दुःखको कारण, तर त्यसको रूप चाहिँ अनि कालो प्रकाश जस्तो कालो धुवाँ जस्तोमा अनि निस्किएर चाहिँ आफ्नो नाकदेखि तान्नुपर्छ अथवा त्यो लिने हो, त्यो चाहिँ दोस्रो।
स्वभाव चाहिँ ल स्वभाव चाहिँ दुःखहरू लिने लिने दिछ हैन
अनि त्यसपछि अब दुःख सबै लिइसकेको कारणले अनि उहाँहरू सबै दुःखबाट टाढा भयो भनेर मन प्रसन्न हुने, मन खुसी हुने, त्यो चाहिँ लिने अभ्यास चाहिँ।
होया या लिने अभ्यास त लेम्बा तिन्दा कमाचि कोमा
अब त्यसपछि चाहिँ दिने अभ्यास चाहिँ हो। अब त्यसमा पहिला के विचार गर्नुपर्छ भन्दाखेरि सर्व प्राणीहरूलाई दुःख के अरे सुख नभएर अनि यसरी गाह्रो भइरहेको छ भनेर चाहिँ उहाँहरू सुख अनि पाउन, उहाँहरूलाई सुख पाउन सकोस् भनेर अनि मनभित्रैदेखि महा अनि मैत्री अनि भावना अथवा उत्पन्न गर्ने। अनि त्यसपछि चाहिँ आफूले अनादिकालदेखि आफूले सञ्चय गरिरहेको जुन कुशलको कर्म हुन्छ, कुशलको कर्मद्वारा पाउनुपर्ने जुन सुख हुन्छ, फल, त्यो कुशलको कर्म र सुखहरू स्वभाव चाहिँ त्यो, तर रूप चाहिँ अनि सेतो प्रकाश त्यस्तो आफ्नो नाकबाट सास बाहिर फाल्ने बेलामा चाहिँ नाकबाट यसरी गएर सबै प्राणीहरूको नाकबाट यसरी भित्र गएर प्राणीहरू सबै अनि सुखले अनि युक्त भयो अथवा उहाँहरूलाई सुख पाउनुभयो भनेर अनि त्यो चाहिँ विचार गर्ने। अनि त्यसपछि चाहिँ उहाँहरू सुख भएको कारण, सुख अनि पाउनु भएको कारणले आफू स्वयं मन प्रसन्न हुने अथवा खुसी भयो भनेर चाहिँ यो तीन विषयद्वारा चाहिँ दिने अभ्यास चाहिँ गर्नुपर्छ।
या कमचि कोमशो
अब त्यसपछि चित्तोत्पाद चाहिँ हो। अब त्यसमा चाहिँ सक्नेहरूले यदि सक्यो भने चार अप्रमेयद्वारा चाहिँ गर्ने, नसकेमा चाहिँ अब सहज रूपमा भन्ने हो भनेदेखि सजिलोद्वारा गर्ने हो भनेदेखि यहाँहरू सबैले आमा रूपी सर्व प्राणीहरू अनि बुद्ध भूमिमा अनि पुर्याउनको लागि चाहिँ म स्वयं बुद्धत्व प्राप्त गर्छु भन्ने त्यस्तो एउटा विचार गर्नुपर्छ। त्यो एकदमै सजिलो हो। अब त्योभन्दा अलि माथि गयो भनेदेखि माध्यम चाहिँ सर्व प्राणीहरू अनि सुखले सर्व सुखले युक्त होस्, सर्व प्राणीहरू सबै दुःखबाट टाढा होस्, त्यो हुन त्यसको लागि चाहिँ म स्वयं अनि बुद्धत्व प्राप्त गर्छु भनेर त्यो दुई सोच दुईमा जुन गरे पनि हुन्छ है, हुन्छ।
माध्यममा एक मिनट। याकु घुमसो।
अब यहाँहरूले वाङ पहिला वाङ थपिसकेको हो, त्यसको कारणले गर्दाखेरि अनि बोधिसत्वको शील पनि थपिसकेको हुन्छ। त्यसैले यहाँ चाहिँ सर्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर चाहिँ
मरे सर्वप्राणी सबै बुद्ध भूमिमा पुर्याउँछु
बुद्ध भूमिमा पुऱ्याउँछु, त्यसको लागि म स्वयं बुद्धत्व प्राप्त गर्छु भनेर अनि बोधिसत्वको शील
गर्छु, त्यसको लागि।
त्यसको लागि बोधिसत्वको शील लिने। अब त्यसमा अस्ति हामी बोधिचित्तको विषयमा चाहिँ अध्ययन गरेर अनि भावना पनि गरेको थियौँ र आज अनि कोही नयाँहरू पनि आउनुभएको छ, त्यसैले उहाँहरूले पनि फाइदा हुनको लागि फेरि पुरानोहरूले पनि याद हुनको लागि चाहिँ त्यो फेरि संक्षेपमा एउटा छोटकरीमा भनौँ व्याख्या गरेर फेरि त्यसमाथि हामी ध्यान गर्नेछौँ। अब त्यसमा उत्तम पुरुषको मार्ग सोपार समता तथा साटोपाटोद्वारा चित्त उत्पाद गर्ने विधि, त्यो चाहिँ चित्त उत्पादको भावना विधि संक्षेपमा भनेर चाहिँ चित्त उत्पन्न गर्ने अभ्यास गर्ने त्यो सबै त्यसमा समेटेको, तर पनि एकदमै संक्षेपमा भएको। हामीले ध्यान बस्ने बेलामा, ध्यान साधना गर्ने बेलामा चाहिँ यो जुन विशेष सूची हुन्छ, कन्टेन्ट हुन्छ, त्यो कन्टेन्ट विशेष सूची अनुसार ध्यान साधना गर्न सक्यो भने धेरै फाइदा हुनेछ। त्यसमा चाहिँ थेन्सेन मठुक बसा चाहिँ ग्या भनेर अर्थ अनि के भन्छ अरे भ्रमित भनौँ, अर्थ अनि नझुकाउनको लागि चाहिँ अनि यो विशेष सूची चाहिँ राम्रो हुन्छ भन्ने जस्तै गरेर विशेष सूची द्वारा चाहिँ क्रमिक रूपले ध्यान साधना गऱ्यो भनेदेखि क्रमिक रूपले चाहिँ हामीले भावना गर्न सक्छ। नभए पहिला के हो, कुन अभ्यास गर्ने, पछि कुन अभ्यास गर्ने भनेर पहिलो र पछिको चाहिँ फेरि उल्टो गरेर ध्यान बस्न पनि सक्छ। त्यसै गरी त्यसको स्वभाव के हो भने त्यसमा पनि के अरे दोष हुन सक्छ। त्यसले गर्दाखेरि विशेष सूची छ भनेदेखि यस विशेष सूचीको पछि यो आउँछ, यसको पछि यो आउँछ भन्दाखेरि ठिक्क क्रमिक रूपले झर्न सक्छ। त्यसैले यहाँ अब यहाँ बोधिचित्त भावना विधिमा दुई ध्यान सत्रमा गरिने विधि भनेर ध्यान सत्र, सत्र भन्दाखेरि सेसन भनेको हो। ध्यान बस्ने बेलामा चाहिँ अनि के भन्छ अरे त्यो जुन छ त्यसले चाहिँ समय जुन छ, ध्यान बस्ने जुन समय छ त्यसले चाहिँ ध्यान सत्र भनेको त्यसको विधि एउटा। अनि ध्यान सकिसकेपछि फेरि अर्को पछिको ध्यान गर्नको लागि त्यो बिचमा फेरि ब्रेक हुन्छ, ब्रेक टाइम हो, त्यसमा चाहिँ अन्तराल भने त्यो अन्तरालमा गरिने विधि भनेर त्यो। अनि पहिला ध्यान सत्रमा चाहिँ तिन हुन्छ, प्रयोग, मौलिक र अन्त भनेर, जुन अगाडि तयारी गर्नुपर्ने, अनि मौलिक ध्यान साधना गर्नुपर्ने, अन्तिमको अनि विसर्जन भनेर तिन हुन्छ। पहिलोमा आफ्नो अगाडिको आकाशमा भनेर जुन बोधिचित्त ध्यान गर्ने बेलामा, भावना गर्ने बेलामा जुन शरण्य जुन छ, शरण्यहरू आफ्नो अगाडि आकाशमा पनि विचार गर्न सक्छ र शिरमा पनि विचार गर्न सक्छ। त्यसैले आफ्नो अगाडिको आकाशमा वा शिरमा गुरु बुद्ध आदि शरण्य क्षेत्रहरू भावना गरेर शरण गमन तथा चित्तोत्पाद आदिद्वारा समुत्थान भनेर मनलाई सोचलाई राम्रो बनाउने, परिवर्तन र प्रार्थना गर्नु भनेर। अब शरण गमन सबैले थाहा छ। अब प्रार्थना अथवा याचना गर्नु भने त्यो चाहिँ के हो त? बोधिचित्तको ध्यान गर्दैछ भनेदेखि उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तर उत्तर फैलिएर जाओस् भने त्यो श्लोकद्वारा प्रार्थना गर्न याचना गर्न सक्छ। र अनि शून्यता ध्यान बस्ने हो भनेदेखि फेरि उत्तम अनि शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस् भनेर यसरी याचना गर्न सक्छ। र अहिले हामी बोधिचित्तको ध्यान को सम्बन्धी भएको कारणले यहाँ उत्तम बोधिचित्त भनेर यसरी भन्नुपर्छ।
དེ བྱས།
दोस्रो मौलिकमा दुई, चित्त उत्पादको लाभ र गुण भावना गर्ने त्यो एउटा, अनि स्वपार समता तथा साटोपाटोद्वारा चित्त उत्पादको भावना विधि भनेर। अब यो चाहिँ के हो त, हामी नयाँहरू बोधिचित्तको ध्यान साधनामा सुरु गरेर चाहिँ नयाँ हो भनेदेखि अनि यो दुई जुन विषय सूची छ त्यो महत्त्वपूर्ण छ। अब नयाँ नभएर दैनिक रूपमा अनि ध्यान साधना, बोधिचित्तको ध्यान साधना गरेर अलि राम्रो भइसकेपछि चित्त उत्पादको लाभ र गुण भावना भने त्यो अलग्गै एउटा त्यो के अरे विषय चाहिँदैन सूची। अब यहाँ चाहिँ पहिलो चित्त उत्पादको लाभ र गुण भावना गर्ने भनेर जुन नयाँहरूको आधारमा राखेर भनौँ त्यो गरेर चाहिँ सूत्रमा बोधिचित्त महान चित्त हो, सर्वचित्त मध्ये उत्तम कुशल हो, सर्वगुण सम्पन्न युक्त हुन्छ, सर्वरोग निवारण गरिन्छ भनेर योले चाहिँ तत्कालको फाइदा चारवटा। त्यसपछि यस चित्तप्रति जो प्रसन्न हुन्छ शाक्यसिंह उत्तम मानव, जसरी बुद्ध त्यसरी नै भन्छ भने त्यो चाहिँ अन्तिमको फाइदा भनेर पाँचवटा फाइदा छ भनी तत्काल र दीर्घकालीनको लाभ र गुण भावना गर्नु। अब त्यसमा अन्य पनि महामार्गक्रममा भनेर महामार्गक्रमभित्र ग्रन्थभित्र चाहिँ 10वटा फाइदा भन्नुभएछ। त्यसमा एक, महायान मार्गको द्वार मात्र चित्त उत्पादको निर्देशन, दुई, जिन पुत्र भनी नाम प्राप्त हुन्छ, तीन, श्रावक र प्रत्येक बुद्धलाई पराजय गरिन्छ, चार, उत्तम पूजा क्षेत्रमा परिवर्तन हुने, पाँच, शीघ्र सम्भार सम्पन्न हुने, छ, पाप आवरण शीघ्र शोधन हुने, सोचेको सबै सिद्ध हुने, विघ्न बाधाद्वारा हानि गर्न नसक्ने, भूमि र मार्ग शीघ्र सम्पन्न हुने, गतिहरूको सर्वसुख उत्पत्ति हुने, क्षेत्रमा परिवर्तन हुने भनेर चाहिँ 10वटा फाइदा भन्नुभयो। यहाँ अघिको 10 फाइदा जुन छ त्यहाँसम्म चाहिँ गुणको लाभ र गुणको फाइदा मात्र त्यो के अरे विचार गर्ने हो भनेदेखि यो मात्रले पुग्छ। तर यो मात्र होइन, अब मैले युक्तिद्वारा चाहिँ मैले फेरि गुण के रहेछ भनेर जान्ने इच्छा छ भनेदेखि अनि यहाँ मुनि यसरी लाभ र गुण भएको कारण पनि आर्य नागार्जुनद्वारा विरचित रत्नवालीमा जसले अप्रमेय समयसम्म बसेर अप्रमेय शरीरधारीका अर्थको लागि अप्रमेय बोधिको इच्छा भई अप्रमेय कुशलको इच्छा भएर त्यसले अप्रमेय बोधि भए पनि चार प्रकारका अप्रमेयको सम्भारद्वारा लामो समय नलागी किन प्राप्त हुन सक्दैनन् आदि भनिए चाहिँ विचार गर्नु भनेर।
ཨོ།
दोस्रो स्वपार समता तथा साटोपाटोद्वारा चित्त उत्पादको भावना विधि भने त्यसमा चाहिँ पाँचवटा अनि विषय हुन्छ। त्यसैले यो साटोपाटोद्वारा चाहिँ चित्त उत्पाद गर्ने हो भनेदेखि पाँचवटा त्यो विषय चाहिँ महत्त्वपूर्ण छ।
ཁྲམ འབྲུ
स्वपार समता अथवा समान, स्व स्नेहको दोष विचार गर्ने, पर स्नेहको गुण विचार गर्ने, स्वपार साट्ने विधि, लेनदेन भावनाद्वारा चित्त उत्पाद भनेर पाँच।
ཨོ ཡ།
अब त्यसमा पहिला स्वपार समता तथा के अरे स्वपार समता एक समान हो भने त्यसको विषयमा ध्यान गर्ने बेला, भावना गर्ने बेलामा चाहिँ यदि समय छ भनेदेखि जुन यहाँ सुरुदेखि नै त्यो सूत्रमा लेखिएको स्रोतहरू छ, त्यसै गरेर बोधिचार्य अवतारमा अनि जुन भन्नुभएको छ त्योहरू पनि पढेर अनि के अरे ध्यान साधना गर्ने। यदि समय छैन भनेदेखि अनि त्यो माथिको त्योहरू छोडेर मुनि जुन कालो जुन अक्षर बनाएको छ त्यो मात्र पढेर अनि ध्यान साधना त्यो पढेर चाहिँ ध्यान गर्ने।
པ རི ར ཟེར ནས སྒོམ བསམ བློ བཏང།
अब त्यसमा पहिलो स्रोत चाहिँ पहिलो स्वपर समता सूत्रमा जसरी म त्यसरी नै प्राणी, जसरी प्राणी त्यसरी नै म भनिए झैँ र बोधिचार्य अवतारमा स्वपर समता भएको प्रथम अवस्थामै अभ्यास भावना गर्नु, सुख र दुःख समता भएकाले सबै आफू झैँ रक्षा गर्नु र मैले अरूको दुःख हटाउँछु, दुःख भएकाले आफ्नो दुःख जस्तै हो, मैले अरूलाई फाइदा दिलाउँछु, प्राणी भएकाले आफ्नो शरीर जस्तै भन्नुभए जस्तै भनेर यहाँसम्म चाहिँ के हो त स्रोत हो। अब मुख्य हामीले विचार गर्नुपर्ने भने चाहिँ यहाँबाट आउँछ। त्यसमा सर्व प्राणी म जस्तै सुख चाहेको र दुःख नचाहेको समान भएकाले मैले सर्व प्राणीहरूमा नजिक र टाढा, राग र द्वेष रहित फाइदा र सुख भनेर चाहिँ फाइदा र सुख, फाइदा भन्दाखेरि यो मैत्री आउँछ, मैत्रीद्वारा चाहिँ फाइदा दिने,
མ ཏི རི མ རེད།
के अरे करुणाद्वारा चाहिँ फाइदा गराउने, अनि सुख भन्दाखेरि त्यो चाहिँ मैत्रीद्वारा चाहिँ अनि मैत्रीको सोचद्वारा सुख दिलाउँछु भन्ने सुख सिद्ध गर्ने विचार र व्यवहारद्वारा चाहिँ नजिक र टाढा नभएको भनेर चाहिँ आफ्नो आफन्त हो भनेदेखि तुरुन्तै उसको लागि फाइदा गर्नुपर्ने के छ त्यो गर्ने।
ཀ རུ ན།
आफ्नो शत्रु आफूले मन नपरेको त्यस्तो केही मान्छे हो भनेदेखि तिनीहरूले केही दुःख भयो भने त्यति वास्ता नगरेर छोड्ने हुन्छ नि त। हो त्यस्तो अनि व्यवहारद्वारा चाहिँ नजिक र टाढा नभएको गर्छु भनेर चाहिँ भावना गर्नुपर्छ अथवा विचार गर्नुपर्छ भन्ने हो। अब त्यसपछि दोस्रोमा स्वस्नेहको दोष विचार भनेर, स्वस्नेह भन्ने अस्ति भने जस्तै आफूभन्दा अरू महत्त्व मान्ने जुन सोच छ त्यो, त्यसमा पहिलो स्रोतमा बोधिचार्य अवतारमा लोक जति दुःखहरू छन् ती सबै स्व सुखको इच्छाले भएका हुन्। धेरै के नै भन्नुपर्ने छ र स्वार्थीहरूले स्वार्थ गरेको र मतिशोधनमा पनि सर्व दोषको कारण एकमा पुगिन्छ भन्नुभए झैँ भनेर अब के अरे ध्यान गर्नुपर्ने चाहिँ यहाँबाट सुरु हुन्छ। स्वयं आफू स्वयं चित्तको वशमा जान्छ, चित्त आत्मग्रह र स्वस्नेहको वशमा जान्छ, त्यसबाट रिस र राग उत्पन्न हुन्छ, त्यसबाट त्रिधातु र संसारमा जन्म लिएर अहिलेको यो मान्छेको शरीरमा तीन दुःख भनेर तीन प्रकारको दुःख, दुःख दुःख त विपरिणाम दुःख अनि संस्कार दुःख भनेर तीन प्रकारको दुःख आदि भन्दाखेरि त्यसमा 6 प्रकारको दुःख, 8 प्रकारको दुःखहरू हुन्छ आदि भोगिसकेको र अहिले भोगिरहेको छ भनेर यहाँसम्म चाहिँ स्व स्नेहको दोष भनौँ, बेफाइदा भनौँ, नोक्सान भनौँ, त्यो एउटा। दोस्रोमा अरू पनि स्व स्नेहको कारणले गर्दा पुनः जन्मको दुःख र संसारको दुःख आदि भोग्नुपर्छ भनेर यो अहिले संसारमा अहिले हाम्रो यो जम्बुद्वीपमा जति समस्याहरू हुन्छन् त्यो समस्याहरू सबै कहाँबाट उत्पन्न भएको, कहाँबाट सिर्जना भयो भन्दाखेरि स्व स्नेहबाट चाहिँ सिर्जना भएको भनेर त्यसैले त्यसले स्व स्नेहको दोष दुईवटा भयो। अब तेस्रोमा चाहिँ त्यति मात्र नभई यस स्व स्नेहले चार पर स्नेहलाई निषेध गरिन्छ भनेर चारमा एक अरूलाई महत्त्व मानेर अरूलाई हानि नपुर्याउने सोच र कार्यसहित निषेध गरिन्छ। दुई अरू सर्व प्राणीहरू सुखले युक्त हुन् भन्ने इच्छा महामैत्री र कार्यसहित निषेध गरिन्छ। तीन अरू सर्व प्राणीहरू दुःखबाट मुक्त दिलाउने इच्छा महाकरुणा र कार्यसहित निषेध गरिन्छ। चार आफूभन्दा अरूलाई स्नेह गर्ने अथवा अरूलाई माया गर्ने बोधिचित्त आचरणसहित निषेध गरिन्छ भनेर बोधिचित्त र बोधिचित्त उत्पन्न भएर बोधिसत्वको आचरण हुन्छन् अरूलाई फाइदा दिलाउने, त्यो सबै अनि के भन्छ अरे निषेध गरिन्छ अथवा रोकिन्छ भनेर सो स्नेहको सबभन्दा ठुलो दोष भनौँ हो। त्यस्तो दोषहरू चाहिँ के हो त, राम्रो त्यस्तो सोचहरू उत्पन्न हुनलाई रुकावट गर्छ। त्यस्तो राम्रो सोचद्वारा अरूलाई फाइदा दिलाउने जुन कार्यहरू छन् त्यो गर्नलाई रुकावट गर्छ, बाधा पुर्याउँछ। त्यसैले तसर्थ मैले यस स्नेहलाई शत्रुको नजरले हेरेर जसरी भए पनि त्यागिन्छु भन्ने राम्ररी भावना गर्नुपर्छ भनेर। तेस्रो पर स्नेहको गुण विचार गर्नेमा दुई भनेर मौलिक पर स्नेह भनेर वास्तविक अब पर स्नेहको ध्यान गर्ने र दोस्रो पर स्नेह योग्यताको कारण विचार गर्ने भनेर यो जुन दोस्रो पर स्नेह भावना गर्ने योग्यता छ, लायक छ भनेर त्यसको अनि कारण के हो भनेर त्यो विचार गर्नुपर्ने चाहिँ वास्तवमा अनि सिधा जुन मौलिक पर स्नेह भने त्यो सिधा अनि पर स्नेहको ध्यान साधना गरे हुन्छ। तर पनि कहिले कहिले हाम्रो सोचमा के शङ्का हुनसक्छ भन्दाखेरि अरूले माया किन गर्नुपर्छ र अरूले माया गर्नुपर्ने चाहिँ योग्यता हो कि होइन, ठिक हो कि होइन, लायक हो कि होइन भनेर त्यस्तो शङ्का हुनसक्छ। यदि त्यस्तो शङ्का भयो भनेदेखि यो दोस्रो पर स्नेह भने चाहिँ अरूलाई माया गर्ने भने चाहिँ गर्ने योग्य छ, गर्ने लायक छ, गर्ने मिल्छ भनेर त्यसको कारणसहित भन्नुभएको हो। अब त्यसमा पहिलो मौलिक पर स्नेह चाहिँ बोधिचार्य अवतारमा लोकका जति सुखहरू छन् ती सबै पर सुखको इच्छाले भएका हुन्, धेरै के नै भन्नुपर्ने छ र मुनिले परार्थ गर्नुभएका हुन् भनेर मुनि भन्दाखेरि गौतम बुद्ध झैँ हामीले शास्त्र मुनिन्द्रले पर स्नेहमा आश्रित सर्वप्रथम उत्तम बोधिचित्त उत्पन्न गर्नुभयो। मध्यममा त्रिअसङ्ख्य महाकल्पसम्म सम्भार सञ्चय गर्नुभयो। अन्तमा अभिसम्बुद्ध भई जब आकाश नसकिन्जेलसम्म प्राणीको अर्थ गर्नुभएको र गरिरहनु भएको छ। त्यसै गरी बोधिसत्वहरूले पनि जबसम्म आकाश रहन्छ, जबसम्म प्राणी रहन्छ, तबसम्म म पनि रहेर गतिको दुःखहरू हटाउन सकोस् भनिए चाहिँ अरूलाई फाइदा दिने महान मनोबलद्वारा प्राणीको अर्थ सिद्ध गरेको र गरिरहेको यो पर स्नेहको कारणले उत्पन्न भएका हुन्। अरू पनि फाइदा के छ त भन्दाखेरि अरू पनि चार पर स्नेह यसरी छन्। अरूलाई महत्त्व मानेर अरूलाई हानि नपुर्याउने सोचले हानि गर्ने कार्य 10 अकुशलको कर्म आदि त्याग्ने। 2 महामैत्रीमा आश्रित अरू सर्व प्राणीहरू सुखले युक्त गराउने। 3 महाकरुणामा आश्रित अरू सर्व प्राणीहरू दुःखबाट छुटाउने काम गर्ने। 4 बोधिचित्तमा आश्रित अरू सर्व प्राणीहरू सुखले युक्त र दुःखबाट छुटाएर बुद्धको भूमिमा पुर्याएको र पुर्याउँदै गरेकाहरू पर स्नेहमा आश्रित भएकाले अति अचम्भित हो। तसर्थ मैले पनि पर स्नेहलाई गुणको नजरले हेरेर विशुद्ध अभ्यास गर्छु भन्ने भावना गर्नुपर्छ भनेर। त्यसपछि दोस्रो पर स्नेह योग्यताको कारण विचार गर्ने बोधिचार्य अवतारमा आँखाले प्राणीलाई हेरे तापनि उहाँहरूको कारणले गर्दा म बुद्धत्वमा परिवर्तन हुन्छ भनी इमान्दार र मैत्री भावले हेर्नुपर्छ आदि र त्यसकारण प्राणी क्षेत्र नै जिनको क्षेत्र भनी मुनि भन्नुहुन्छ। प्राणीहरू धेरै प्रसन्न हुने कार्यले यसरी सुसम्पन्न पारङ्गत हुन्छ आदि र प्राणीहरू र जिनको कारण बुद्धत्व सिद्ध समता भए पनि जिनलाई आधार गरे झैँ प्राणीलाई नगर्ने कारण के छ त भन्ने यहाँसम्म चाहिँ स्रोत हो। अब मौलिक हामीले ध्यान विचार गर्नुपर्ने चाहिँ यो, मैले निष्पक्ष विचारद्वारा हेर्दा जसरी बुद्धको कृपाले गर्दा बुद्धत्व धर्म सिद्ध हुने झैँ अरू प्राणीहरूले गर्दा पनि मैले प्राप्त हुने, प्राप्ततामा चाहिँ मात्र एउटा बढी भएछ, प्राप्त हुने चार सुख अर्थात् यस जन्मको सुख, पुनः जन्मको सुख, मोक्षको सुख, बुद्धको सुख गरी सबै सुख सिद्ध गरेकाले बुद्ध र प्राणी दुई कृपाद्वारा चाहिँ एक समान हुनाले अरू सर्व प्राणीहरू पनि बुद्ध जस्तै हामीलाई तत्काल र दीर्घकालीन सबैमा धेरै ठुलो कृपा भएको भावना गर्नुपर्छ भनेर यहाँसम्म।
어, 대체.
चौथो सोपार साट्ने विधिमा चाहिँ स्रोत बोधिचार्य अवतारमा शरीर तथा त्यसै गरी धन सम्पत्ति र त्रिकालका सर्वकुशलहरू पनि सर्व प्राणीको अर्थ सिद्ध गर्ने हेतु लोभ रहित परित्याग गर्दछु भनिए अनुसार अब मूल हामीले विचार गर्नुपर्ने चाहिँ यो आफ्नो फाइदा नहेरी स्वपक्षको रक्षा नगरी भनेर चाहिँ आफ्नो फाइदालाई पनि नहेर्ने, स्वपक्ष भन्दाखेरि आफ्नो पक्ष जुन आफन्तहरू, परिवारहरू अनि साथीभाइहरू हुन्छ नि त, उहाँहरूले रक्षा गर्ने जुन हुन्छ नि त, हो त्यो पनि नगर्ने भन्दाखेरि अब आफू स्वयं के भन्छ सम्पूर्ण रूपले त्यागिएको। अब के गर्ने हो त भन्दाखेरि शरीर सम्पत्ति र त्रिकालका कुशल सम्भार सहित सबै प्राणीको लागि मात्र परित्याग गर्छु भन्दाखेरि उहाँहरूको लागि चाहिँ त्यागिन्छु भन्यो भनी भावना गर्नु भनेर यहाँ अहिले यहाँ स्वपक्षको रक्षा गर्दैन भन्दाखेरि आफन्तहरूलाई के अरे रक्षा नगर्ने भन्ने त्यो मात्रामा होइन, त्यो के हो त रागद्वारा चाहिँ अनि आफ्नो पक्षलाई हेर्ने, अरूलाई त्यो नहेर्ने त्यस्तो हुन्छ नि त, त्यो चाहिँ होइन, त्यो चाहिँ त्यसरी रक्षा चाहिँ गर्ने होइन भनेको।
나가 대체.
अब राग नभएर जुन सबै सुख चाहेको दुःख नचाहेको एक समान हो भनेर यसरी अनि रक्षा गर्यो भने त्यो चाहिँ सही हो। त्यसपछि पाँचौँ लेनदेन भावनाद्वारा चाहिँ चित्त उत्पादको विधि भने त्यसमा पहिलो स्रोत, पहिलो लेनदेनको बारे रत्नवालीमा भूमि भनेर भूको त्यो उकर चाहिँ त्यो तल चाहिँ जानुपर्छ। भूमि, जल, अग्नि र वायु, औषधि तथा एकान्तको रुख झैँ सदा सर्व प्राणीहरूका स्व इच्छाले निरभोग गर्न सकोस् भनेर, निरभोग गर्न सकोस् भन्दाखेरि केही विघ्न बाधा रहित अनि मलाई प्रयोग गर्न सकोस् भन्ने यो हो। निरभोग गर्न सकोस्। प्राणीहरूलाई प्राण जसरी प्रिय गर्छु आफूभन्दा अरूलाई अति प्रिय गर्न सकोस्। मलाई अरूको पापका फल पाओस्, मेरो सबै कुशलको फल अरूलाई पाओस्। जबसम्म कुनै प्राणी पनि जहाँ मुक्त नहुन्जेलसम्म यदि अनुत्तरका बोधि प्राप्त भए पनि रहिरहोस् आदि भनिए झैँ लेनदेनका भावना विधिमा नयाँहरूले लिने पहिला र दिने पछि भावना गर्नु भन्नुभएको छ भनेर लिने अभ्यास पहिला, दिनेको अभ्यास चाहिँ पछि गर्नु भनेर। अब मुख्य यहाँ विचार गर्नुपर्ने चाहिँ यो हो। पहिलो लिने भावना गर्ने बेलामा एक सुरुमा सर्व प्राणीहरूलाई आलम्बन गरी सम्झेर दुःख र दुःखको हेतु सहितबाट टाढा भए ठिक हुनेछ भनेर विचार गर्ने। त्यसपछि टाढा होस्, टाढा हुने मैले गर्छु भनी महाकरुणा तीव्र रूपले भावना गर्नु। त्यसपछि श्वास लिनका साथ भनेर सास हामी भित्र तान्छ नि त, हो सास भित्र तानका साथै स्वभाव अरू प्राणीहरूको दुःख र दुःखको हेतु भएको र रूप चाहिँ कालो धुवाँ वा कालो प्रकाशको रूपमा हेरेर लिने आलम्बन गर्नु। त्यसपछि सर्व प्राणीहरू दुःखबाट टाढा भयो भनी प्रसन्न भावना गर्नु भनेर यो लिने अभ्यास। अब त्यसपछि दिने चाहिँ दोस्रो दिने भावनामा सुरुमा सर्व प्राणीहरूलाई आलम्बन गरी, आलम्बन भन्दाखेरि सम्झेर है, आलम्बन गरी सर्व सुखले युक्त भए ठिक हुनेछ, युक्त हुन्, युक्त हुने मैले गर्छु भनी महामैत्री तीव्र रूपले भावना गर्नु। त्यसपछि सास फेर्ने, बाहिर सास फेर्दाखेरि त्यो सँगै स्वभाव आफ्नो सुख र सुखको हेतु सहित भएकोमा रूप चाहिँ सेतो धुवाँ वा सेतो प्रकाशको रूपमा दिने आलम्बन गर्नु भनेर बाहिर पठाउने हो। त्यसपछि अरू सर्व प्राणीहरू सुखले युक्त भयो भने, सुखले युक्त अथवा सुख प्राप्त भयो भने प्रसन्न भावना गर्नु भनेर यहाँसम्म लेनदेनको अभ्यास। त्यसपछि अनि चित्त उत्पाद विधिमा भनेर अब त्यसपछि मनमा एकदमै एउटा तीव्र रूपले एउटा महसुसद्वारा चाहिँ फिलिङ्सद्वारा बोधिचित्त उत्पन्न को त्यो के अरे उत्पादको विधिमा चाहिँ त्यसको स्रोतमा अभिसमय अलङ्कारमा भनेर मैत्री बोधिसत्वले लेख्नुभएको त्यो हो। अभिसमय अलङ्कारमा चित्त उत्पाद भनेको परार्थ हेतु सम्यक सम्बोधिको इच्छा भन्नुभए चाहिँ दुई इच्छाले युक्त चित्त उत्पादको भावना गर्नु अति महत्त्वपूर्ण भएकोले अब एक संक्षेपमा भन्ने हो भने मैले सर्व प्राणीहरू बुद्ध भूमिमा पुर्याउँछु, त्यसको लागि मैले बुद्धको पद प्राप्त गर्छु भन्ने विचार गर्नु भनेर यो। अब त्योभन्दा अझै अलिकति अनि के भन्छ बृहत अथवा मध्यममा गयो भनेदेखि मैले सर्व प्राणीहरू सर्व सुखले युक्त र सर्व दुःखबाट टाढा, टाढा डामा चाहिँ मात्र छुटेछ, एउटा मात्र थप्नुपर्छ, टाढा भई बुद्धको पदमा पुर्याउँछु, त्यसको लागि मैले अनुत्तर सम्यक सम्बोधि बुद्धत्व प्राप्त गर्छु भन्ने विचार गर्नु। योलाई के भन्छ त मैत्री करुणा बोधिचित्त उत्पन्न गर्ने विधि भनेर भनिन्छ। त्यसपछि बृहत रूपमा उत्पन्न गर्ने हो भनेदेखि बृहत रूपले गर्दा चार प्रकारका अप्रमेय पूर्ण भएर गर्ने विधि अर्थात् बौद्ध धर्मको नवौँ पुस्तक मालाबाट जानुहोस् भनेर यो जुन यो अहिले पुस्तक जुन छ नि यसको यहाँबाट जानुहोस् भनेर यसको पाना चाहिँ 239 को पहिलो लाइनमा छ है। यो तपाईँहरू फेरि यो कहाँ छ भन्ने खोज्न सक्छ, 239 को पहिलो लाइनमा छ त्यो चाहिँ। अब त्यसपछि आफूले बोधिचित्तशील ग्रहण गर्ने त्यस्तो सोच छ भनेदेखि अनि यहाँ यसरी बोधिचित्तको भावना गरी चित्त उत्पाद विधिद्वारा ग्रहण गर्ने इच्छा भएमा त्यसको तरिका गुरु मुनिन्द्र, मुनिन्द्र भन्दाखेरि थुवाङ शाक्यमुनि गौतम बुद्ध है, गुरु मुनिन्द्रको पछि दोहोऱ्याएको सोचेर बुद्ध धर्म र उत्तम सङ्घहरूमा भनेर साङ्ग्य छोत छोकी छोनम ल भन्ने त्यो हो। बुद्ध धर्म र उत्तम सङ्घहरूमा बोधि प्राप्त नहुन्जेलसम्म म शरणमा जान्छु, मैले दान आदि गरेको सम्भारले गतिको लाभ हेतु बुद्ध त सिद्ध हुन सकोस् भनेर यस्तो एक श्लोक छ, त्यसबाट गरे पनि हुन्छ। त्यसै गरेर चाहिँ वा म त्रिरत्नको शरणमा जान्छु भनेर यसरी श्लोकहरू छ, त्यसबाट गरे पनि हुन्छ। अब यहाँ चाहिँ जुन हामी अहिले बोधिचित्तको अभ्यास जुन छ त्यो चाहिँ बोधिचार्य अवतार ग्रन्थ अनुसार हामीले जुन गरिरहेको छ, त्यसको कारणले त्यही अनुसार बोधिचार्य अवतार ग्रन्थमा भएको शब्द चाहिँ यो गुरु जिन र पुत्र सहितहरू मलाई विचार गर्नुहोस्, जसरी अतीतका तथागतले, अतीत यानि गइसकेको तथागतले बोधिचित्त उत्पन्न गराएको र बोधिसत्वको शिक्षामा उहाँहरू क्रमिक रूपमा बस्नुभएको झैँ म पनि गतिलाई उद्धारको लागि बोधिचित्त उत्पन्न गरेर बोधिसत्वको शिक्षाहरूमा क्रमिक रूपले अभ्यास गर्नेछु आदि तीन पटकद्वारा लिन मिल्छ भने यो। अब त्यसपछि तेस्रो अन्तको अभ्यास र अन्तरालको अभ्यास भने त्यो चाहिँ के हो त परिणामना र प्राणिधान आदि गर्ने अर्थात् बौद्ध धर्मको नवौँ पुस्तक मालाबाट जान्नुहोस् भनेर नवौँ पुस्तक मालाको पेज नम्बर 239 को 7 लाइनमा छ है। पेज नम्बर 239 7 लाइनमा छ त्यो चाहिँ। यहाँसम्म चाहिँ अब भयो परिचय चाहिँ। अब अहिले समय सकेछ, त्यसैले ध्यान गर्ने समय चाहिँ हामी पाएन। जे भए पनि तपाईँहरूले राम्रोसँग अध्ययन चाहिँ गर्नु र अनि सँगसँगै अभ्यास गर्नु। पछि हामी समय पाउने बेलामा चाहिँ अनि हामी सँगै ध्यान बस्नेछौँ।
བྱང་ཆུབ སེམས མཆོག རིན པོ ཆེ མ སྐྱེས པ རྣམས སྐྱེ གྱུར ཅིག། སྐྱེས་པ ཉམས་པ མེད པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། ཇི་སྲིད་ནམ་མཁའ་གནས་པ་དང་། འགྲོ་བ་ཇི་སྲིད་གནས་གྱུར་པ། དེ་སྲིད་བདག་ནི་གནས་གྱུར་ནས། འགྲོ་བའི་སྡུག་བསྔལ་སེལ་བར་ཤོག། ཨོ་ཡ། ཐུགས་རྗེ་ཆེ།